ल, एचआरडी कोरियाबाट नयाँ चेन्ज भएको इपिएस टेक्स्ट बुक 2025 देखि लागू हुने बुकको इल्ग्वामा चाहिँ 자기 소개 छ है। 자기 소개 भनेको व्यक्तिगत परिचय, आफ्नो परिचय। यसमा चाहिँ यस्तो छ है। अनि लेखेको छ, 어느 나라 사람입니까? कुन देशको मान्छे हो? 저는 नेपाल 사람입니다। म नेपाली मान्छे हो, नेपाल 사람입니다 भनेको छ। 문법 चाहिँ 입니다, 입니까 र 은눈 छ। 입니다, 입니까 भनेको चाहिँ प्रश्न सोध्ने बेलामा चाहिँ 입니까 भनेर सोध्ने र उत्तर दिने बेलामा चाहिँ 입니다मा चाहिँ उत्तर दिने हो है। उन्नुन भनेको चाहिँ अब चाहिँ भन्ने हुन्छ, तर जतिखेर पनि यसको अर्थ चाहिँ चाहिँ भन्ने हुँदैन, कुनै कुनै बेला चाहिँ लोप पनि हुन्छ है यसको अर्थ। अइमा नारा इरुम देशको नाम, 직업명 पेसाको नाम, पेसा नै। 문화 정보मा चाहिँ 한국의 인사예절 छ। सरसर्ती जान्छु, नबुझेको कुराहरूलाई चाहिँ कमेन्ट गर्नुहोस्, म फेरि दोस्रो भिडियोमा चाहिँ बनाउने प्रयास गर्नेछु। 학습 목표मा छ 어느 나라 사람인지 묻고 대답할 수 있다। 어느 나라 사람인지 कुन देशको मान्छे हो, 묻고 मुत्ता सोध्नु, 묻고 सोधेर, 대답하다 उत्तर दिनु, 대답할 수 있다 उत्तर दिन सक्नु, दिन सकिन्छ। 직업이 무엇인지, 직업 पेसा, 직업이 पेसा, 무엇인지 के हो, 묻고 सोधेर, 대답할 수 있다 उत्तर दिन सकिन्छ। यति चाहिँ यो पाठबाट चाहिँ मुख्य छ है, यति चाहिँ जानेको हुनु पर्यो। ल तल जाउँ। अउमा चाहिँ नारा इरुम देशको नाम चाहिँ दिएको छ। 한국 कोरिया, नेपाल नेपाल, थोङ टिमोर डोङ, यो चाहिँ तोङ टिमोरु इस्ट टिमोर भन्छ, राओस लाओस, मोङ्गोल मङ्गोलिया, म्यानमा म्यानमार, बङ्गलादेशी बङ्गलादेश, भेटनाम भियतनाम, श्रीलङ्का श्रीलङ्का, उज्बेकिस्तान उज्बेकिस्तान नै भइहाल्यो, इन्डोनेसिया इन्डोनेसिया, 중국 China, Cambodia Cambodia, Kyrgyzstan Kyrgyzstan Kyrgyzstan, Tajikistan Tajikistan, 태국 Thailand, Pakistan Pakistan, Philippine Philippine। यति चाहिँ रहेको छ। अनु भनेको कुन, अनु भनेको कुन, साराम मान्छे, इरुम नाम, खुक्जक राष्ट्र, नुगु को। अब यो इरुम भनेको चाहिँ सङम्यङ पनि भन्छ है। सङम्यङ लेख्न, सङम्यङ, सङम्यङ भनेको पनि नाम हो है। अच्छा, हराउँदो रहेछ त। सङम्यङ। 관계 있는 것끼리 연결하세요 रे। अब सम्बन्ध भएको गतकिरी कुरा, अब यो किरी भनेको चाहिँ के भन्छ यसलाई, किरी भन्नाले 관계 있는 것끼리, 관계 있는 것끼리 भनेको सम्बन्ध भएको, गत भनेको कुरा भन्ने हुन्छ, चिज कुरा, किरी भनेको चाहिँ बिच भन्ने हुन्छ। अब ठ्याक्कै फेरि यो चिज र यो चिजको बिच भन्ने होइन कि, दुईटा वस्तुको बिच होइन कि, दुईवटा कुरा गर्नको लागिको बिचमा है। जस्तो कि साथी साथी बिचको कुराकानी हो, त्यो साथी साथीको ग्यापमा रहेको चिजलाई चाहिँ होइन, सम्बन्धको बिचको है कुरा बिच 연결하세요।
जोड्नुहोस्। यो चाहिँ कम्बोडियाको छ है। यो चाहिँ कुन हो? इन्डोनेसिया। इन्डोनेसिया। माथि हेर्दै गरे पनि हुन्छ। यो चाहिँ इन्डोनेसिया। यो चाहिँ यो अब यो चाहिँ नेपाल भइहाल्यो। यो चाहिँ के हो? यो चाहिँ भियतनाम रहेछ। यो चाहिँ भियतनाम, यो चाहिँ म्यानमार। यसरी जोड्ने। ल, मुनपब। मुनपबमा चाहिँ इम्निदा र इम्निका, नेपालीमा चाहिँ हो। इम्निदा는, इम्निदा चाहिँ हो चाहिँ छुअए सोक्सङुल नाथानेनुन, छुअ विषय उइको, छुअए विषयको, सोक्सङुल गुणलाई, सोक्सङुल गुणलाई, विषयको गुणलाई, नाथानेनुन जनाउने, म्यङसा वा म्यङसा नाम वा सँग, म्यङसा वा नामसँग, ख्यरफाय जोडी, जोडेर अर्थात् जोडी, 격식적 भनेको फर्मल औपचारिक, औपचारिक 상황에서, 상황 भनेको अवस्था, एसमा, 상황에서 अवस्थामा, 듣는 사람을 सुन्ने मान्छेलाई, 높여 말하는 उच्च भाषामा, 문장의 वाक्यको, ससुरगा ससुर भनेको सलम्याङ व्याख्या, वाक्यको चाहिँ व्याख्या, ससुरगा थेन्दा व्याख्या गर्न चाहिँ व्याख्या गरिन्छ भन्ने भयो। भनेको विषयको, अब यो इम्निदा भन्ने चाहिँ विषयको गुणलाई जनाउने नामसँग जोडेर औपचारिक अवस्थामा सुन्ने मान्छेलाई उच्च भाषामा वाक्यको वर्णन गर्ने बेलामा प्रयोग गरिन्छ अरे है। अनि इम्निकानन, इम्निका भनेको नि हो नै भयो, हो चाहिँ इम्निदाए उइमुनह्यङुरो, इम्निदाको प्रश्नका रूपमा, छुअए सोक्सङुल विषयको गुणलाई, सुक्सँगे विषयको गुणमा, थेहाय त्यसका बारेमा, थेहाय बारेमा, मुरुल्ते सायङ्गान्दा सोध्ने बेलामा प्रयोग गरिन्छ। ल तल हेरौँ है। अब यो उदाहरणमा चाहिँ ए भनेको चाहिँ उदाहरण हो। छनुन युसुफो इम्निदा, म चाहिँ युसुफो हो रे। वाङमिन इम्निदा, वाङमिन हो रे। यसरी नामको पछाडिपट्टि जोडेर इम्निदा इम्निदा लगाएको छ। अब इम्निका चाहिँ सोध्ने बेलामा अनुनारा साराम इम्निका भन्यो, कुन देशको मान्छे हो भन्यो। अनि उत्तर दिनेले चाहिँ छनुन राउस साराम इम्निदा, उत्तर चाहिँ इम्निदामा दियो, म चाहिँ लाओसको मान्छे हो। यसरी है। अब आफ्ना साथीहरूलाई पनि अब यसरी सोध्न मिल्यो, इम्निका लगाएर सोध्ने, अनि उसले चाहिँ छनुन डडडट अब के हो ऊ चाहिँ अनि इम्निदा भन्नु पर्यो। ल तल हेरौँ। इल फोगी वा फोगी भनेको उदाहरण, उदाहरणसँग खाच्छी सुगो, अब त्यससँग चाहिँ सँगै लेखेर छागी सोगेरुल हेबोसे हो, यो चाहिँ लेखेर आफ्नो परिचय गरी हेर्नुहोस्। फोगीमा चाहिँ के रहेछ उदाहरण हेर्ने पहिला यसरी। इरुममा चाहिँ आगुङ भन्ने रहेछ। कुकजक चाहिँ दोङ तिमोरको मान्छे रहेछ है। 안녕하세요 आगुङ इम्निदा दोङ तिमोरु साराम इम्निदा, नमस्कार आगुङ हो, दोङ तिमोरको मान्छे हो भन्यो। अब यसै गरेर आफ्नो नाम यसरी सर सर भर्ने, इरुम आफ्नो नाम लेख्ने, कुकजक नेपाल, 안녕하세요 अब यहाँ चाहिँ आफ्नो नाम इम्निदा भन्ने, अब कहाँको मान्छे भन्नु पर्यो, नेपाल साराम इम्निदा भनेर यहाँ चाहिँ यसरी लेख्न पर्यो। ल तल जाउँ है। 2번 보기와 같이 대화해 보세요 अरे। उदाहरण जस्तै गरेर थेवा, थेवा भनेको वार्तालाप है, कुराकानी, वार्तालाप भन्ने हुन्छ, वार्तालाप गरी हेर्नुहोस् भन्यो। फोगीमा फिलिपिनको मान्छे रहेछ है यो। अनुनारा साराम इम्निका भन्यो, कुन देशको मान्छे हो? फिलिपिन साराम इम्निदा, फिलिपिनको मान्छे हो। अब यसै गरेर यो इलबन, इबन, सामबन, साबनलाई यसै गरेर क्वेसन बनाउने इम्निकामा अनि इम्निदामा चाहिँ उत्तर दिने है। थेगुकलाई अनुनारा साराम इम्निका, थेगुक साराम इम्निदा, यसै गरेर बनाउने है। 2 3 4 यसै गरेर बनाउने। अब जाउँ थेवामा। थेवा भनेको वार्तालाप है, संवाद। आगुङ र माधुको कुराकानी रहेछ। आगुङले भन्यो अन्नगासेयो आगुङ इम्निदा, नमस्कार आगुङ हो। दोङथिमोरु साराम इम्निदा, दोङटिमोरको मान्छे हो। अब यसको कुरा सुन्ने माधुले भन्यो अन्नगासेयो माधु इम्निदा, नमस्कार मधु हो। यो चाहिँ माधु भनेको नेपालीमा नाम नै राखेको है, मधु। अनुनारा साराम इम्निका, आगुङले सोध्यो कुन देशको मान्छे हो? माधुले भन्यो नेपाल साराम इम्निदा, नेपाली मान्छे हो भन्यो। अब थेदा फेफायो अरे, उत्तर दिएर है त। आगुङन अनुनारा साराम इम्निका, आगुङ चाहिँ कहाँको मान्छे थियो? आगुङ कहाँको थियो? आगुङ चाहिँ दोङथिमोरको मान्छे। आगुङन थोङथिमोरु साराम इम्निदा बनाउनु पर्यो है उत्तरमा चाहिँ। अनि माधुनुन अनुनारा साराम इम्निका, अनि माधु चाहिँ कुन देशको मान्छे थियो? माधुनन नेपाल साराम इम्निदा। ल छेसिदैन फेवनुल, छेसिदैदा भनेको चाहिँ अब यो देखाइएको, फेवन भनेको एक्सप्रेस, देखाइएको एक्सप्रेसलाई 활용하여 प्रयोग गरेर थेवा हे भोसेयो रे, वार्तालाप गरी हेर्नुहोस्। अब चाहिँ फुअङ भन्ने रहेछ, भेटनाम मान्छे रहेछ। थारिन्दु रे अनि श्रीलङ्का साराम अरे। ल नुगु इम्निका, नुगु भनेको को, को हो? फुअङ इम्निदा, फुअङ हो। अनुनारा साराम इम्निका, कुन देशको मान्छे हो भन्दा भेटनाम साराम इम्निदा भन्यो। अब यसै गरेर चाहिँ यो थारिन्दु भन्ने मान्छेलाई र श्रीलङ्काको रहेछ, श्रीलङ्काकोलाई यसै गरेर वार्तालाप बनाउने है। नुगु इम्निका थारिन्दु इम्निदा, अनुनारा साराम इम्निका श्रीलङ्का साराम इम्निदा, यसरी चाहिँ यो दोस्रोको पनि बनाउने है। ल फारुममा छ यहाँ, यो फारुम चाहिँ सामान्य कुराहरू छ है। यो आ अ ओ आगी अझे ओरी भन्ने छ। आगी भनेको बच्चा, अझे हिजो, ओरी भनेको चाहिँ हाँस। यो माथिको चाहिँ यो पढ्ने है, आ अ ओ यसै गरेर। अवि इमा जाउँ। छिगपम्यङ पेसाको नाम है, छिगप मात्रैको पेसा, यो म्यङ जोडियो भने म्यङसा हो है। म्यङसा भनेको नाम हो, म्यङसा, म्यङसा भनेको चाहिँ नाम हो है। यो म्यङसाको म्यङ मात्रै राखेर म्यङ ल्याएको है यो नाम, छिगप पेसाको नाम। हाक्सेङ विद्यार्थी, सन्सेङनिम सर टिचर, यो पुरुष सरलाई पनि भन्छ, महिला सरलाई पनि भन्छ है, अर्थात् सरलाई पनि भन्छ, म्याडमलाई पनि सन्सेङनिम नै भन्छ है। अनि वेसावन कम्पनीको कर्मचारी, खुल्लोजा कामदार, ख्यङछालग्वान प्रहरी, यो चाहिँ प्रहरी चौकीलाई चाहिँ ख्यङछाल स जोड्छ है, अन्तिममा स जोड्यो भने चाहिँ प्रहरी चौकी। सोबाङग्वान यो चाहिँ फायर फाइटर, अनि सोबाङ स भन्यो भने चाहिँ फायर त्यो अफिस, फायर यो कन्ट्रोल गर्ने अफिसरलाई चाहिँ के अरे अफिस, त्यो अफिस ठाउँ हुन्छ नि त्यसलाई चाहिँ सोबाङ स भन्छ। खोङमुवन सरकारी कर्मचारी, छमुवन पसले, छमुवन भनेको चाहिँ पसले हो है, जसले सामान बेच्छ। अनि विसा डाक्टर, खानोसा नर्स, योरिसा कुक, 운전기사 ड्राइभर, खिसुल्जा टेक्निसियन, मोक्सु, अब मोक्सु भनेको चाहिँ कार्पेन्टर भन्छ, काठको काम गर्ने है। यसले चाहिँ यो टेबललाई के के बनाउँदैछ। नोङ्बु कृषक, किसान पनि भनिन्छ है यसलाई। अनि अबु भनेको माझी। यहाँ दिएको रहेछ। सी भनेको मिस्टर मिसेस भनेको छ यहाँ। सी भनेको नेपालीमा जी भने जस्तो। ल, छ भनेको म, आनियो भनेको होइन, अह, ने भनेको हो, हजुर भनेको हुन्छ है। ल तल हेरौँ। ख्वानगे इन्धन गतकिरी यन्गलासेयो भनेको छ। सम्बन्ध रहेको कुराबीच जोडा मिलाउनुहोस्। अब यो चाहिँ कार्पेन्टर भनेको मोक्सु, मोक्सुमा जाऊँ। नोङ्बु भनेको चाहिँ कृषक, अबु भनेको माझी, खिसुल्चा टेक्निसियन र वैसावन कम्पनीको कर्मचारी। ल, उन्नुन चाहिँ चाहिँ भन्ने हुन्छ नेपालीमा। उन्नुन चाहिँ म्यङसा वा ख्यरभाय नामसँग जोडेर मुन्जाङे छुजेना, मुन्जाङ भनेको चाहिँ वाक्य, वाक्यको छुजे, छुजे भनेको यो टाइटल शीर्षक, अथवा वाजे भनेको विषय। यो छुजे भनेको विषय पनि हुन्छ है, सब्जेक्ट विषय, विषय वा अब त विषय वस्तु नै भयो। वाजे भनेको पनि विषय, विषयलाई जनाउँदछ। अब फाचिम छ भने उन प्रयोग गर्ने र फाचिम छैन भने नुन प्रयोग गर्ने। जस्तो कि फोखाम भन्ने छ, फोखाममा चाहिँ म फाचिम भएको र फोखामुन। छायामा चाहिँ छायामा फाचिम छैन, छाया नुन, छाया चाहिँ नुनमा भयो। यहाँ उदाहरणमा थुवानुन मोक्सु इम्निदा, तुवान चाहिँ मोक्सु कार्पेन्टर हो रे। छिन्सु सिनुन होइसावन इम्निदा, छिन्सुजी चाहिँ कम्पनीको कर्मचारी हो। छहारा सिनुन, छहाराजी चाहिँ पाकिस्तान साराम इम्निदा, पाकिस्तानको मान्छे हो। ल एलमा हेरौँ। मान्नन गसे ओ हासेयो, थोङ्गुराखे हासेयो। थोङ्गुराखे भनेको थोङ्गुराखे गोलो। रिरी, अब यो उन लिन्छ कि नुन लिन्छ, फाछिम हेर्ने, फाछिम छैन। रिरी नुन, रिरी नुन नोङ्बुइम्निदा। निच्छानान, अब फाछिम छ, निच्छानान उन हो भन्दाखेरि चाहिँ निच्छानानुन नै हुन्छ। देख्ने चाहिँ यो हो है, यसमा यो, यसमा चाहिँ यो। निच्छानानुन 태국 사람입니다. 지수 씨는 학생입니다. 아궁은 동티모르 사람입니다. 카림은 어부입니다. अबु भनेको चाहिँ माझी है। सुफिका, अब यो सुफिकामा फाचिम छैन। सुफिका नुन खानोसा입니다। खानोसा भनेको नर्स। यीमा हेरौँ। फोगीवा काची मारे बस्यो, उदाहरण जस्तै कुराकानी गरी हेर्नुहोस्। फोगीमा इरुममा खाल्डो, छिगप चाहिँ खुल्लोजा रहेछ। यहाँ चाहिँ फोगीमा चाहिँ के दिएको छ? खाल्डो नुन खुल्लोजाइम्निदा, खाल्डो भन्ने चाहिँ खाल्डो चाहिँ कामदार हो अरे। अब यसै गरेर यहाँ तलपट्टि नाम र छिगपको दिएको छ, यसलाई चाहिँ मिलाएर यसै गरी बनाउने है। इबानुन मोक्सुइम्निदा, सुरुनुन खानोसाइम्निदा, आदिसुन भन्नु पर्यो है, आदिसुन हैसावनइम्निदा र मोनिखानुन 선생님입니다। यसरी। ल थेवा इ संवाद 2, नाच्छानान र खाल्डोको कुराकानी रहेछ है। 안녕하세요. 저는 니차난입니다. 니차난 रहेछ है नाम। नि차난 हो, 태국 사람입니다. 태국 मान्छे हो रे। अनि खाल्डोले भन्यो 안녕하세요. 저는 칼로입니다. म चाहिँ खाल्डो हो। फिलिपिन 사람입니다. फिलिपिनको मान्छे हो। फेरि निच्छाननले भन्यो खाल्डो 씨는 학생입니까? खाल्डोजी चाहिँ विद्यार्थी हो। 아니요, 저는 근로자입니다. अह, म चाहिँ कामदार हो। अब थेदाफे पायो। यो यो कुराकानीबाट अब यहाँको प्रश्नको उत्तर दिने हो है। निच्छाना는 어느 나라 사람입니까? निच्छानान चाहिँ कुन देशको मान्छे थियो? निच्छानान चाहिँ कहाँको थियो रे? 태국। निच्छाना는 태국 사람입니다। यसरी लेख्नुपर्छ है। खाल्लो는 학생입니까? खाल्लो चाहिँ विद्यार्थी हो, के थियो? आनियो। खाल्लोनुन, फेरि छनुन लेख्ने होइन त्यहाँ चाहिँ, खाल्लोनुन खुल्लोजा입니다। खाल्लो चाहिँ कामदार हो। यसरी। ल, 제시된 표현을 활용하여 भनेको देखाइएको, त्यहाँ प्रस्तुत गरिएको 표현, अब त्यो एक्सप्रेस अर्थात् शब्दहरूलाई, अब शब्दका 표현 भनेको चाहिँ एक्सप्रेस नै हुन्छ। त यहाँ चाहिँ अब यहाँ दिएको शब्दहरूलाई 활용하여, 활용하다 प्रयोग गर्नु, छेवार्यङ भनेको पुनः प्रयोग गर्नु, मिह्वार्यङ भनेको चाहिँ प्रयोग नगर्नु, प्रयोग गर्न नमिल्नु, वार्यङ भनेको प्रयोग है। 활용하여 प्रयोग गरी 대화해 보세요, संवाद गरी हेर्नुहोस्। अब यहाँ चाहिँ यसरी देखाएको छ, इरुम रिरी खुक्जक छुङ्गुक छिगप हाक्सेङ, रिरी छुङ्गुक हैसावन हाक्सेङ। अब यहाँ चाहिँ रिरी लेखिदियो, छुङ्गुक लेख्यो, हैसावन होइन रहेछ, हाक्सेङ चाहिँ हो रहेछ है। अब यसलाई कसरी बनायो? रिरीसी, रिरीसीनुन छुङ्गुक साराम इम्निका, रिरीजी चाहिँ चाइनिज मान्छे हो, यहाँ चाहिँ चुङ्गुक दिएको छ होइन। ने छनुन छुङ्गुक साराम इम्निदा, हजुर म चाहिँ छुङ्गुक मान्छे हो, चाइनिज मान्छे हो। रिरीसीनुन हैसावन इम्निका, रिरीजी चाहिँ कम्पनीको कर्मचारी हो। आनियो छनुन हाक्सेङ इम्निदा, अह म चाहिँ विद्यार्थी हो। अघि यहाँ छिगपमा हाक्सेङ दिएको छ। अब यसै गरेर यो फाथु भन्ने मान्छेलाई मङ्गोलको देशको रहेछ, यसै गरेर चारवटा सेन्टेन्स बनाउने है। ल, युयोङहान फेवन प्रयोगमा आउने अभिव्यक्ति एक्सप्रेस है, यहाँ एक्सप्रेसन लेखेको छ। छाल बुथक दुरम्निदा, भेटेर खुसी लाग्यो, नाइस टु मिट you लेखेको छ। ल, 안녕하세요 처음 뵙겠습니다, नमस्कार, पहिलोचोटि भेटेँ। 안녕하세요 잘 부탁드립니다, नमस्ते, चाहिँ अब तपाईँलाई भेटेर खुसी लाग्यो भन्ने भयो। ल, मुनवा छङ्बो, म सरसर्ती भन्छु, नबुझे कुराहरू चाहिँ कमेन्टमा लेख्ने, म चाहिँ फेरि अर्को भिडियो बनाएर राख्नेछु है। मुनवा छङ्बो संस्कृति र जानकारी। 한국의 인사예절, 한국의 भन्ने होइन है, 한국의 인사예절, कोरियाको अभिवादनको मर्यादा। ल, म बिस्तारै भन्छु, एकदम ख्याल गर्ने है, अलिक इम्पोर्टेन्ट पनि छ यो। 한국에서는 कोरियामा चाहिँ 상대에 따라 विपक्ष अनुसार 인사하는 방식이 अभिवादन गर्ने तरिका 다릅니다 फरक छ। 자신보다 आफूभन्दा, 자신보다 आफूभन्दा 나이가 많거나 उमेरले धेरै अथवा 지위가 높은 पदले उच्च 사람에게는 मान्छेलाई चाहिँ भनेको उमेर धेरै अथवा पदले उच्च भएको मान्छेलाई चाहिँ 안녕하세요, 안녕하세요 또는 अथवा 안녕하십니까, यो 안녕하십니까 भनेको पनि उच्च भाषामा नै नमस्कार रागो भनेर मारहाम्य कुरा गर्दै खोगेरुल शिरलाई सोगिगना निउर्याउने अथवा हरिरुल खुब्य इन्साहाम्निदा ढाड यो कम्मरलाई निउर्याएर अभिवादन गरिन्छ। खोगेरुल सोगिगना टाउकोलाई निउर्याउने अथवा हरिरुल कुफिनुन गसुन कम्मर निउर्याउने कुरा 상대방에 대한 विपक्षका बारेमा 존경 सम्मान, 존경 भनेको सम्मानलाई नाथानेनुन सम्मान जनाउने, सम्मानलाई देखाउने छेसु छ इम्निदा। यो भनेको त्यस्तो आकार हो, इसारा हो, संरचना हो। म चाहिँ तपाईँलाई चाहिँ यसरी सम्मान गरेको छु भनेर चाहिँ नतमस्तक भएको चाहिँ एउटा संरचना देखाएको हो। हानफ्यन अर्कोतर्फ छासिनबोदा आफूभन्दा नाइगा अरिगना उमेरले सानो अथवा छिनान सारामेगेनुन घनिष्ठ, छिनान भनेको घनिष्ठ, सारामेगेनुन मान्छेलाई चाहिँ अन्यङइरागो नमस्ते। अन्यङ भनेको पनि अब हाई भन्ने पनि हुन्छ, अन्यङ भनेको नमस्ते नै हो है। अन्यङइरागो नमस्ते भनेर मारहाम्य कुरा गर्दै, म्य भनेको चाहिँ दै भन्ने हुन्छ एउटा, अर्को मारहाम्य एउटा चाहिँ दै भन्ने हुन्छ, अर्को चाहिँ भने नै भन्ने हुन्छ है। हानसोनुल एक हातलाई खाब्यप्के थुल्कना हलुङ्गो गरी उचालेर अथवा हन्दुर हल्लाएर भनेको हाई भनेर हल्लाइन्छ नि हो, त्यसरी फान्गाउम मुल नाथानेन्दा त्यो खुसीको भाव जनाइन्छ। ल तलपट्टि हेरौँ। 안녕하세요, 안녕하십니까 र 안녕은 यी तिनटै नमस्ते चाहिँ 인사하는 시간에 상관없이 अभिवादन गर्ने समयमा चाहिँ 상관없이, 상관없다 भनेको मतलब नहुनु, मतलब नगरी आछिम छमसिम छन्य बिहान दिउँसो बेलुका अन्जे तुन्जी जहिले सुकै सायोङ हाल्छु इसुम्निदा प्रयोग गर्न सकिन्छ। बिहान दिउँसो बेलुका जति बेलै पनि अन्यङ अन्यङासेयो अन्यङासेम्निका जुनसुकै जुनसुकै समयमा जुनसुकै शब्द प्रयोग गर्न सकिन्छ। 공적인 상황에서는 भनेको औपचारिक फर्मल अवस्थामा चाहिँ छुरो प्राय आक्सुरुल हाम्य, आक्सुरुल हादा हात मिलाउनु, आक्सुरुल हाम्य हात मिलाउँदै इन्साम्निदा अभिवादन गरिन्छ। थामान, थामान भनेको तर है, थामान भनेको तर, छासिन बोधा आफूभन्दा नाइगा वल्सिन मानखना उमेरले साँच्चै धेरै अथवा छिविगा नोफुन सारामेगे पदले उच्च भएको मान्छेलाई इन्साहाल्तेनुन, इन्साहाल्ते भनेको अभिवादन गर्ने बेलामा वेन्सोनुरो देब्रे हातले ओरुन फारिना दायाँ पाखुरा अथवा ओरुन सोनुल दायाँ हातलाई फाच्छिगो सपोर्ट दिएर समातेको जस्तो गरेर आक्सुरुल हानुन घसी हात मिलाउने कुरा एबिम्निदा शिष्टाचार हो। ल यहाँ चाहिँ वागिनेयो अरे चेक गर्नुहोस् है त। छागी सोगे हाल्छु इत्ता आफ्नो परिचय दिन सक्छु। अनुनारा सारामिजी मुदको थेता पाल्छु इत्ता कुन देशको मान्छे हो सोधेर उत्तर दिन सक्नु। र छिगपी मुवासिन्जी मुदको पेसा के हो सोधेर थेदा फाल्छु इत्ता उत्तर दिन सक्नु। यति चाहिँ यो पाठ पढेपछि यति भन्न सकेको हुनुपर्छ है। ल एकीमा जाउँ। थाउम थान वा ख्वान्गे इन्नन घसुन मुवासिमनिका तलको शब्दसँग सम्बन्धित कुरा के हो? नारा देश, देशमा नेपाल, नेपाल एन्सर यही नै भइहाल्यो। नाम्जा केटा, सामसिप्से 30 वर्ष, वेसावन कम्पनीको कर्मचारी। 이에서 3번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 직업 पेसा, 여자 केटी, 25세 25 वर्ष, नोङबु किसान, एन्सर यही हुने भयो है। 직업सँग नोङबु, थेगुसी थेगु सहर। 3번 국적 राष्ट्र, 국적 भनेको राष्ट्र।
अबु माझी, नाम्जा केटा, भेटनाम देश, भेटनाम देश भइहाल्यो। यो चाहिँ यहीँ मिल्यो है एन्सर। र बुसान्सी बुसान सहर। 4에서 5번 다음 글을 읽고 내용과 같은 것을 고르십시오. तलको हरफलाई पढेर नेयोङवा विषयसँग काथुन उस्तै गसुल कुरालाई 고르십시오 छान्नुहोस्। 외국인 등록증 विदेशी दर्ता कार्ड। 외국인 등록 번호 यो चाहिँ विदेशी दर्ता नम्बर, 번호 भनेको नम्बर 99 अनि 77 यो भनेको यो मान्छेको, यो कार्ड हुने मान्छेको जन्ममिति हो है। जहिले पनि विदेशी यो वेगुकिन दोङरोकजुङ छ भने, यो वेगुकिन दोङरोकजुङ छ भनेदेखि यसको कार्डको अगाडिपट्टिका 6वटा अङ्कहरू चाहिँ यसको जन्ममिति हुन्छ। भनेको 1999 छिरवल छिरिल 7 महिनाको 7 तारिक चाहिँ यसको बर्थडे हो। अनि त्यसपछि बाँकी रहेको चाहिँ यसको बल्ल दोङनोक बनो हो है। संम्यङ नाम चाहिँ हुएन रहेछ। अनि कुक्का राष्ट्र भियतनाम, छेरुछागक बसोबासको योग्यता चाहिँ बिजन मुन्सुयप अध्यक्ष कामदार E9। फाल्गु पिल्चा जारीको मिति चाहिँ 2024년 5월 10일मा चाहिँ यो कार्ड चाहिँ जारी गरेको रहेछ है, निकालेको रहेछ। सौल छुरिपगुक सौल अध्यागमन विभाग वेगुकिन छङजाङ विदेशी विभागबाट। यो चाहिँ काथन गसुल खोरु सिप्सियो भनेको छ। भेटनाम सारामिम्निदा भेटनाम मान्छे हो, हो हो। ल एन्सर यही हुनसक्छ। सेङिरोन ओवल सिभिल जन्मदिन चाहिँ 5 महिनाको 10 तारिक हो। 5 महिनाको 10 तारिक यहाँको देखाएको छ। यो चाहिँ फाल्गु पिल्चा हो, सेङ्गिल चाहिँ होइन। छिरवले वेगुकिन तोङनोक जुङुल फादासम्निदा सातौँ महिनामा विदेशी दर्ता कार्ड पायो रे, हो र? होइन। डट यो चाहिँ सिरोलमा त यो जन्मिया हो। सौल छुरिपकुक वेगुकिन छङजाङएस वेगुकिन छङएस इराम्निदा त्यहाँ चाहिँ काम गर्छ अरे, काम गर्ने हो र यहाँबाट कार्ड निकालेको हो। 5번 한국 사람들은 कोरियन मान्छेहरू छासिनबोदा आफूभन्दा नाइगा मानखना उमेरले धेरै अथवा छिविगा दोप्पुन सारामेगे पदले उच्च मान्छेलाई, उच्च भएको मान्छेलाई इन्सा हाल्ते अभिवादन गर्ने बेलामा हरिरुल खुब्य अब यो कम्मर न्युराई इन्सा हाम्निदा अभिवादन गरिन्छ। छासिनबोदा आफूभन्दा अरिकना सानो, उमेरले सानो अथवा छिनान सारामेगेनन घनिष्ठ मान्छेलाई चाहिँ सोनुल हुन्दुर इन्साम्निदा हात हल्लाएर अभिवादन गरिन्छ अरे। कसलाई छ? साना मान्छेलाई अथवा उमेरले सानो अथवा घनिष्ठ मान्छेलाई। खोङजगिन साङवाङएसनन भनेको औपचारिक अवस्थामा चाहिँ छुरो प्राय आक्सुरुल हाम्य हात मिलाउँदै इन्साम्निदा अभिवादन गरिन्छ। कस्तो अवस्थामा रहेछ? खोङजगिन अवस्थामा रहेछ है। इत्ते यो बेला, कुन बेला? अभिवादन गर्ने बेलामा। छासिनबोदा नाइगा आफूभन्दा उमेरले वल्सिन मानखना साँच्चै धेरै अथवा छिविगा धोपुन सारामिराम्यन पदले उच्च भएको मान्छे हो भने, यो इराम्यन राम्यन इराम्यन भनेको नि ग्रामर हो, हो भने भन्ने हुन्छ है। यो राम्यन इराम्यन, राम्यन भनेको फेरि चाउचाउ पनि हो, यो चाहिँ ग्रामर पनि हो। राम्यन इराम्यन, फाचिम छ भने इराम्यन, फाचिम छैन भने राम्यन है, हो भने भन्ने हुन्छ। साराम इराम्यन मान्छे हो भने, कुन कस्तो मान्छे? उमेरले धेरै भएको वा पद उच्च भएको मान्छे हो भने वेन सोनुरो ओरुन फारुल देब्रे हातले दायाँ हातलाई फाच्छिगो सपोर्ट दिएर सहयोग गरेर आक्सुरुल हेया आम्निदा हात मिलाउनु पर्दछ। ल काथुन गसुल भनेको छ है। छिनान छिङ्गु एगेनन हरिरुल खुब्य इन्सा हेया आम्निदा घनिष्ठ साथीलाई ढाड यो कम्मर निहुर्याएर इन्सा गरिन्छ अरे, हो र? होइन। इबन खोङजगिन साङवाङ एस यो फर्मल अवस्थामा चाहिँ औपचारिक अवस्थामा इन्सा हाल्तेनन् अभिवादन गर्ने बेलामा छुरो सोनुल हुन्दुमनिदा प्राय हात हल्लाइन्छ अरे। हुन्दुल्दाबाट भएको है, हुन्दुम निदा हुन्दुल्दा है, हुन्दुल्दाको र रिउल फाचिम र अपवाद हो नि, त्यही भएर र अपवाद चाहिँ कुन कुन अवस्थामा हराउँछ है, र अवस्था के अरे र हराउने कन्डिसन चाहिँ ब स न ओ, यो सम्झिने, ब यस्तो लेख्न नमिल्दो रहेछ, ब स न र ओ, ब स न ओ, यो चारवटा अक्षरसँग यदि फाच्छिममा रहेको रिउल ठोकिन जान्छ भने रिउल गायब हुन्छ है। ब स ल यो ब स न ओमा चाहिँ रिउल फाच्छिम चाहिँ हराउँछ है, हुन्दुम निदा हल्लाइन्छ। छासिन बोदा नाइगा मानन सारामगानन आफूभन्दा उमेरले धेरै भएको मान्छेसँग चाहिँ आक्सुरुल हाजी आन्सुम निदा हात मिलाइँदैन रे, हात चाहिँ मिलाइन्छ भनेको छ है। अनि छिविगा नोपुन सारामगा पदले उच्च भएको मान्छेसँग आक्सु हाल्दैन, हात मिलाउने बेलामा वेन्सोनुरो देब्रे हातले ओरुन फारुल फाच्छिमनिता दायाँ हातलाई सपोर्ट दिन्छ, सपोर्ट दिएर चाहिँ गरिन्छ। फाच्छीको आक्सुरुले हेयामनिदा भनेको छ अन्तिममा। एन्सर यही 4 नम्बर भयो। ल अब यहाँ मुनि चाहिँ थुत्की छ, थुत्कीमा चाहिँ सुन्ने, सुनेपछि अब यहाँ थेगुक भन्छ कि मिगुक भन्छ कि सुगुक भन्छ कि छोगुक के भन्छ, त्यसलाई चाहिँ सही एन्सर हुन्छ है। ल यतातिर नजाउँ, यहीँसम्मको भयो है त।